Hello, what's up guys, welcome to my new video. आज चाहिँ हामी जेनरल मेडिसिन मध्ये एन्टिपाइरेटिक एन्ड एनाल्जेसिकको टपिकतिर, त्यसको बारेमा र त्यसको औषधि र कति डोजको बारेमा, कति दिइन्छ त कस्तो पेसेन्टलाई दिइन्छ भन्ने कुरामा डिस्कस गर्न गइरहेको छौँ। ध्यान दिएर भिडियो पुरै हेर्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अगाडि बढौँ। अब सबभन्दा अगाडि चाहिँ हामीले थाहा पाउनु परेको एन्टिपाइरेटिक र एनाल्जेसिक भनेको के हो। एन्टिपाइरेटिकको मिनिङ के हो भन्दाखेरि पाइरेटिक भनेको फिभर अनि एन्टी भनेको अगेन्स्ट, भनेपछि जो दबाई फिभरको अगेन्स्टमा दिइन्छ त्योलाई नै एन्टिपाइरेटिक भनिन्छ। जस्तै कि लाइक इक्जाम्पलमा चाहिँ अब हाम्रो आउँछ पारासिटामल। पारासिटामल आइगयो सुरुमा, मेन त फिभर कम गर्ने। अब अहिले चाहिँ ब्रान्ड नेम छन् के अरे फ्लेक्जोन सेलेक्जोन छन्, यिनीहरू भइगयो ज्वरो कम गर्नको लागि। अनि अर्को आउँछ एनाल्जेसिक। एनाल्जेसिक भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पेन भनेर एनाल्जेसिक भनेको is known as pain. अनि एन्टी एनाल्जेसिक भनेको पेनको विरुद्धमा दिइने ट्याब्लेट। जस्तै कि अब आउँछ किट्रोल्याक आयो, आइब्रोफिन आयो, अनि त्यसपछि इट्रोल्याक, किट्रोल्याक, अनि त्यसपछि आइब्रोफिन, एस्प्रिन आयो, मेफिनामिक एसिड, मेफ्टल भयो, अनि अरू धेरै नै छ यस्तै दबाईहरू। अब सबभन्दा अगाडि चाहिँ फर्स्टमा हामीले कुरा गरौँ एन्टिबायोटिक। एन्टिबायोटिकमा चाहिँ सबभन्दा अगाडि हाम्रो फर्स्टमा कुरा आउँछ भनेपछि यसको आउँछ भन्दाखेरि हाम्रो पारासिटामल। पारासिटामलमा चाहिँ अब यो चाहिँ सबैलाई थाहा भएकै कुरो हो, पारासिटामलले के गर्छ भनेर। यो चाहिँ हाम्रो दिइन्छ फिभरको बेलामा दिइन्छ, फिभरको टाइममा दिइन्छ। जस्तै कि अब सानो बच्चालाई पनि दिइन्छ फिभर। फिभर बच्चालाई चाहिँ सिरपको फर्ममा आउँछ, पारासिटामलको सिरप आउँछ, त्यो सिरप खुवाइदिए पनि भइहाल्छ। अनि त्यो चाहिँ अब हाम्रोमा चाहिँ ट्याब्लेटको फर्ममा आउँछ। अनि ट्याब्लेटमा चाहिँ पारासिटामलको 500 mg to 1 ग्राम, भनेपछि 500 mg दिनमा चाहिँ हाम्रो 4 ग्रामभन्दा बढी दिन पाइन्न, 4 ग्रामभन्दा बढी दिन पाइन्न दिनको। तर त्यस चाहिँ 4 ग्रामभित्रैलाई डिभाइडेड बाई डोज गरेर दिन्छ। तर एउटा एडल्ट पेसेन्टलाई चाहिँ 500 mg दिइन्छ। भनेपछि 20देखि 25 वर्षको उमेरमा या 40 वर्षको उमेरसम्मलाई 1 mg दिन्छ 5। यो चाहिँ तर यसको डोजको कुरा गर्ने हो भने चाहिँ हाम्रो 500 mg दिइन्छ। पर डे कति खाने भनेको पनि चाहिँ अब हाम्रो कोहीले चाहिँ टिडिएस भन्छन्, कोहीले चाहिँ ज्वरो आयो बेला एसओएस, टिडिएस, क्युआइडी जुन पनि दिन सक्नुहुन्छ तपाईँ। अब त्यसपछि आउँछ हाम्रो एस्पिरिन। एस्पिरिनहरू दिइन्छ 150देखि 300 mg दिइन्छ। त्योमा चाहिँ पेन कम गर्छ त्यसले एन्टी प्लेटलेटको काम पनि गर्छ। जस्तै कि कोहीलाई मुटुमा ट्याक्क केही जमेर, रगत जमेर ट्याक्क मुटु ब्लक भएर हार्ट एट्याक आयो भने चाहिँ त्यो चाहिँ अनि त्यसमा चाहिँ एस्पिरिन हालेपछि एस्पिरिनले रिलिफ गरिदिन्छ कुनै सेकेन्डको लागि। अनि त्यसपछि एस्पिरिनले धेरै काम गर्छ। अनि एस्पिरिनको डोज पनि त्यही 150देखि 300 mg हुन्छ। अनि त्यसपछि यसले चाहिँ पेनमा काम गर्छ। अनि आइब्रोफिनको एमजी, आइब्रोफिन पनि एस्पिरिन जस्तै हो, यसले पनि पेनैकोमा काम गर्छ। अर्को आयो किट्रोल्याक। किट्रोल्याक पनि एउटा मेडिसिन हो जसमा चाहिँ आइभीमा पनि पाइन्छ, ट्याब्लेटमा पनि पाइन्छ। त्यो चाहिँ पेन गर्ने हो। जनरल तपाईँले मेडिसिनको नाम बुझ्नुहोस्, अब यसलाई कहाँ प्रयोग गरिन्छ त्यति बुझ्नुहोस् भइहाल्छ। अर्को एउटा आउँछ मेफ्टल। मेफ्टल हुन्छ हाम्रो मेफ्टल पनि तपाईँहरूले पढ्नुपर्छ। मेफ्टललाई चाहिँ अनि मेफ्टलले चाहिँ हाम्रो चाहिँ तल्लो पेट, जस्तै कि अब केटीहरूलाई मेनली केटीहरूलाई चाहिन्छ मेन्सुरेसनको टाइममा, किनभनेपछि मेफ्टलको काम के हो भनेपछि केटीहरूको तल्लो पेट दुख्यो भने त्यति बेला दिइने, मेन्सुरेसनको टाइममा मेनली दुखेकै हुन्छ, त्यही भएर चाहिँ त्यति बेला दिइन्छ मेफ्टल, मेफेनामिक एसिड। अब यो चाहिँ भयो हाम्रो जनरल इन्ट्रोडक्सन भयो एन्टिबायोटिक एन्ड एनाल्जेसिकतिरको। अब यो यसमा चाहिँ अब हाम्रो धेरै प्रयोग हुने पारासिटामल भइगयो। अनि त्यसपछि कम प्रयोग हुने जस्तै कि पारासिटामल क्याफिन भयो, यो हुन्छ, यो दुखाइको हुन्छ, डोलोपार हुन्छ, त्योमा पनि फिभरको प्लस दुखाइको हुन्छ, दुइटै दबाई यस्तो कम्बिनेसनमा पनि ड्रगहरू मिल्छ, त्यो कम्बिनेसनको ड्रग युज गरे पनि हुन्छ। अहिलेको लागि अब यति नै भनौँ, अब अहिलेको लागि यति एन्टिबायोटिक एन्ड एनाल्जेसिक त भइगयो। अब चाहिँ हाम्रो अर्को टपिक हुन्छ चाहिँ हाम्रो ग्यास्ट्रिक रिड्युस र ग्यास्ट्रिक सेक्रेसन इन्हिबिट गर्ने चाहिँ मेडिसिनहरू हुन्छ। अब त्यसको बारेमा चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला। अहिलेको लागि यति नै। र जनरल बुझ्नै पर्छ यो कुराहरू, जस्तै कि यो फिभरको लागि कुन हुन्छ अनि यसको पेनको लागि कुन हुन्छ, यो मेनली युज हुने दबाईहरूमध्ये पर्छ। त्यसैले एन्टिबायोटिक एन्ड एनाल्जेसिक बुझ्नु होला। आजको लागि यति, बाई बाई। अब भेटौँला नेक्स्ट भिडियोमा। अनि चाहिँ यो चाहिँ अब यसो हेर्दै गर्नु होला तपाईँले भिडियोहरू मेरो पनि, मलाई सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। छिटै हामी 100 सब्सक्राइबरमा पुग्नेछौँ, के त कुरै नगरौँ, 100मा पुग्न लाग्छौँ सब्सक्राइबर। सपोर्ट देखाउनु होला। Bye bye.